यहाँलाई फेरि पनि स्वागत छ।
आएछ।
हामी सेकेन्ड पार्टमा आएका छौँ, किनभने इन्टरनेटले केही दिनदेखि हामीलाई एकदमै साथ दिइरहेको छैन। यो नामै लिएर कम्प्लेन पनि नगरौँ होइन, हामी अफिसमै कम्प्लेन गरौँला। र त्यही हो, अब अस्तिसम्म एकदमै राम्रो भइरहेको थियो, 4-5 दिनदेखि चाहिँ हाम्रो आनन्द कार्कीज्यू आउनुभएको थियो। आएको दिनदेखि चाहिँ इन्टरनेट यस्तो छ, मिठो मिठो गीत धेरै धेरै सुनेर धेरै धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि कहिलेकाहीँ अब इन्टरनेट होइन, जब हामी प्रविधिलाई एडप्ट गर्छौँ भने त्यसमा आउने चाहिँ च्यालेन्जेसहरूलाई पनि एडप्ट गर्नै पर्ने रहेछ है। के छ हजुरजी, सेकेन्ड पार्टमा आएका छौँ हामी।
डेफिनेटली खुसीको कुरा हो। अघि लाइभ गर्दा गर्दै हाम्रो इन्टरनेट अफ भएको थियो, त्यसले गर्दाखेरि अब हाम्रो एउटा कुनै एउटा डेफिनेटली एउटा मुडमा गइरहेको थियौँ, त्यो एक किसिमको ब्रेक भएको छ। अब सायद त्यसलाई अब कन्टिन्यू गर्ने हामी प्रयासमा एकदम मजाले चिया पनि पुरै सक्यो त्यति बेलासम्ममा हाम्रो होइन।
चिया खाएर फ्रेस भएर होइन, त्यसलाई कन्टिन्यू।
धेरै कुराकानीहरू पनि भयो बिचमा। र अब यो समयसम्ममा अब के के कुरा गर्ने, अब हाम्रो कुराहरू अब अगाडि बढ्छ भनौँ न।
पक्कै पनि अगाडि बढी नै हाल्छ। सङ्गीत क्षेत्रमा कसरी आउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ भन्नुहुन्छ हजुर? जङ्गम आउन चाहने धेरै हुनुहुन्छ यो क्षेत्रमा, के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यसमा मैले भन्ने कुरा केही पनि छैन, किनभने सङ्गीत भने
हुन्छ नि, तपाईँले पनि सङ्गीतमा धेरै समय बिताइसक्नु भएको छ, तपाईँको ब्लडमै सङ्गीत छ, सङ्गीत क्षेत्रलाई बुझ्नु भएको छ, सङ्गीत क्षेत्रलाई पढ्नु भएको छ, त्यही भएर अरूलाई लेसन हुन्छ नि होइन, लेसन हुन्छ नि।
म केही पनि भन्ने त्यो खालको उमा छैन होइन। किनभने एउटा यस्तो हो, कुनै पनि कुरा एउटा समयअनुसार चल्नुपर्छ, समयअनुसार जान्छ। त्यो कसैले जानुपर्छ भनेर त जाने कुरा होइन, यो समयअनुसार फ्लो हुन्छ यो कुरा होइन। अब सबभन्दा इम्पोर्टेन्ट कुरा म्युजिक अझै पनि एक्जिस्ट गरिरहेको छ, हाम्रो लागि ठुलो कुरा त्यही हो होइन। अब त्यो भन्ने कुरा छैन र समयको गति अनुसारले म्युजिक अटोमेटिकली चेन्ज हुन्छ। जस्तै कुनै बेला भनौँ न एउटा क्लासिकलको जमाना थियो, त्यहाँबाट आएर अब नेपालीको हिस्ट्री हेर्दाखेरि होइन, जस्तै आधुनिकमा गयो र आधुनिकबाट बिस्तारै बिस्तारै गर्दा अलिकति चेन्ज बलिउडतिर गयो, कहिले लोकगीत लोक प्याटर्नको अगाडि आउँछ, कहिले अब हिपहपको ट्रेन्ड आएको थियो, अल्टरनेट रकहरूको आयो, अब अहिले आएर फेरि गजलहरूको ट्रेन्ड र अलिकति लोक फ्लेभर, त्योभन्दा पनि अब अनप्लग भर्सनहरू, अनप्लग किसिमको सङ्ग्सहरू र सक्दो अब भनौँ न कसैको नभएको डिफ्रेन्ट किसिमको एक्सपेरिमेन्टलहरू त्यस्तो आउन थाल्यो।
लोक फ्लेभर मिक्स।
त्यस्तै गरेर यो अब चलि नै रहन्छ होइन। कुनै पनि म्युजिकमा नराम्रो भन्ने खालको मेरो कुनै मनसाय नै छैन।
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
म केही पनि भन्न चाहदिनँ। Keep on doing what you are doing, please learn music. म चाहिँ सबभन्दा ठुलो कुरा एउटा
त्यही भन्न खोजेको क्या मैले, त्यही एन्सरको एक्सपेक्ट गरेँ। अब कसरी आउने, तपाईँ त सिकेर आउनु भएको छ, सङ्गीतलाई केही हदसम्म बुझेर आउनु भएको छ। हुन त टोटल्ली सिक्ने भन्ने कुरा त अब बाँचुन्जेल नै रहिरहन्छ होइन, तपाईँ त्यही सोध्नु मैले आशा गरेको थिएँ एन्सर।
मैले आशा गरे अनुरूप मैले एन्सर नदिएकोमा धेरै धेरै क्षमा माग्न चाहन्छु। तर मेरो कुरा यही नै रहन्छ। कस्तो कुरा हो भने कोही पनि मान्छेले चाहिँ भनौँ न कुनै पनि फिल्डमा हात हाल्दाखेरि चाहिँ अलिकति गहिरो अध्ययन नगरिकन आउँदाखेरि पछारिनेदेखि लिएर होइन हरेक किसिमको बाधा अडचनहरूको एउटा लाई फेस गर्नुपर्छ। त्यो हुँदाखेरि एउटा राम्रो नलेज, जस्तै सरगमको कुरा गर्छ होइन, गर्छन् जस्तै होइन, एउटा राम्रो गुरुको सङ्गत गर्नु सबभन्दा उपयुक्त होला जस्तो लाग्छ पहिलो कुरो। त्योदेखि बाहेक राम्रो राम्रो गीत सुन्नु पऱ्यो। त्योदेखि बाहेक सबभन्दा इम्पोर्टेन्ट कुरा आफूलाई चिन्नु पऱ्यो पहिला। यदि गायकहरू बन्नु छ कोही कसैलाई भने होइन, आफ्नो आवाज कतातिर बढी ढल्किएको छ, जस्तै कसैको भयङ्कर राम्रो ऱ्याप गर्ने टेन्डेन्सी हुन्छ भने उसले डेफिनेटली ऱ्याप गीत सिक्नुपर्छ, गर्नुपर्छ होइन। अब भेरिएबल फिल्ड हुन्छ, भेरिएबल जनरा हुन्छ होइन, अरूले अर्कोलाई गाली गर्ने होइन कि कसैले राम्रो गरेछ त्यसलाई प्रोत्साहन दिने र एक जनराले अर्को जनरालाई पनि सपोर्ट गर्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु होइन। हाम्रो चाहिँ त्यो वारले गर्दाखेरि नै एउटा भनौँ न एकदमै सङ्कुचित विचार भन्ने कुराहरू त्यो कुरा डेभलप भएको होइन। मलाई चाहिँ डेफिनेटली कस्तो लाग्छ भने कसैले कसैलाई रेस्पेक्टै गर्नुपर्छ। रेस्पेक्टको जब यो कुराको भनौँ न एउटा बानी बन्दै जान्छ र सबैले सबैलाई रेस्पेक्ट गर्नु थालेपछि डेफिनेटली राम्रो हुन्छ नै। एउटा मिडिया, एउटा फिल्ड, हरेक किसिमको चिजमा राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा अवार्डको बारेमा के हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? धेरै धेरै अवार्डहरू भइरहेको हुन्छ, अझैले पनि केही अवार्ड त हात पार्नु भएको छ, के हुन्छ, कतिको फेयर हुन्छ जस्तो लाग्छ? अवार्डले चाहिँ कतिको कलाकारलाई सम्मान गरेको जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
बेला नि यसको बारेमा पनि मलाई खासै त्यति भन्नु केही छैन होइन। डेफिनेटली अब श्रोता दर्शकहरूले केही न केही एक्सपेक्ट गर्नुभएको होला मबाट होइन। म एकदमै यो कुराबाट चाहिँ अलिकति परै बस्न चाहन्छु, किनभने एउटा चाहिँ डेफिनेटली अवार्डमा पर्नु, एउटा नोमिनेसनमा पर्नु भनेको अथवा अवार्ड पाउनु भनेको चाहिँ हौसला, डेफिनेटली हौसला दिन्छ एउटा कुनै पनि कलाकारलाई, अथवा कलाकारले गरेको कामलाई चाहिँ जनता सामु पुर्याउनेदेखि लिएर उनको वर्चस्वमा केही वृद्धि हुने त्यो काम गर्छ डेफिनेटली। तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो अवार्ड भन्दा पनि आफ्नो क्वालिटीमा ध्यान दिनु चाहिँ जरुरी छ जस्तो लाग्छ। अवार्ड सेन्टर मात्रै नभइकन हरेक किसिमको आफ्नो काममा एकदम कर्तव्य बोध सम्झेर आफ्नो आफ्नो कामलाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। यो अवार्डलाई आज नभए पनि भोलि नभए पनि होइन, एउटा जेनेरेसनले तपाईँलाई माया गर्छ, त्यो जस्तो ठुलो अवार्ड केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जस्तै स्वर सम्राटलाई होइन, आज हामीले यतिको सम्झेको अहिले मात्रै होइन कि अबबाट अझै 100 वर्ष पछाडि पनि उहाँलाई सम्झिन्छ, किन उहाँको अवार्डले गर्दा होइन, उहाँले डेफिनेटली राम्रो काम गरेर हो जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। भन्नेहरू सङ्गीत क्षेत्र अस्तव्यस्त छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
व्यस्त नै छ डेफिनेटली, किनभने कसैको फुर्सद छैन भनेपछि डेफिनेटली व्यस्त
अस्त व्यस्त।
है। मैले व्यस्ततिर मात्रै लागेँ, अस्तव्यस्त अब I don't know त्यो आफ्नो आफ्नो देख्ने नजरमा, मेरो नजरमा एकदम राम्रो छ, राम्रो हुँदैछ र अझै एउटा राम्रो प्रविधि अथवा राम्रो किसिमको एउटा गुड साइनको पर्खाइमा छौँ हामी सबै सङ्गीतकर्मी तथा सञ्चारकर्मी पनि भन्नु पऱ्यो होइन।
पक्कै, एकदम राइट। पक्कै पनि।
डेफिनेटली एउटा उज्यालोको पर्खाइमा छौँ, त्यहाँबाट चाहिँ अब डेफिनेटली राम्रै नै हुन्छ, सबैको लागि राम्रो हुन्छ। र त्यो मिनवाइल चाहिँ अब हामी जस्तो हरेक कलाकारले चाहिँ एउटा कर्तव्य के हुँदैछ भने राम्रो राम्रो गीतलाई अगाडि बढाउने होइन, निरुत्साहित गर्ने काम त डेफिनेटली गर्नु राम्रो होइन, तर राम्रो कामले जित्नु चाहिँ पर्ने जरुरी म ठान्दछु,
राम्रो कामले जित्नुपर्छ।
जित्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सङ्गीत क्षेत्रमा धेरै मेहनत गर्ने, धेरै समयसम्म सङ्गीत क्षेत्रमा बिताउनु हुने, राम्रा राम्रा गीत रेकर्ड गर्नुहुने व्यक्तित्व पनि कतिपय अवस्थामा पछाडिने हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ, भाग्य कतिको आवश्यक पर्छ मान्छेको जिन्दगीमा कर्म सँगसँगै?
बाँकी डेफिनेटली एउटा नेसेसरी पार्ट हो, एउटा चाहिन्छ सबैलाई होइन। तर भाग्यले कस्तो, मलाई कस्तो लाग्छ भने जस्तै एउटा भाग्यले एकचोटि साथ दिन्छ, सबैको दिन आउनै पऱ्यो नि, भाग्यको पनि एउटा हुन्छ नि, एउटा नियम हुन्छ नि त, सबैको एक एक दिन पालो आउने त हो नि सबैले होइन।
हो।
डेफिनेटली त्यो हुनै त्यही हो होइन, सबैको दिन आउँछ, तर एक दिन भाग्यले काम गर्छ, दोस्रो दिनबाट त उनले त अब आफ्नो एज युजुअली आफूलाई अगाडि बढाउनु पऱ्यो। यदि उमा क्वालिटी छ भने भाग्य बिना पनि उसको ऊ लेजेन्डरी बन्न सक्ने एउटा क्षमता बोक्छ, जसको छ उसले चाहिँ अगाडि बढाउँछ भने अगाडि, मलाई त्यस्तो लाग्छ होइन। डेफिनेटली जरुरी छ, तर यदि मान्छेले सङ्घर्ष गरेको छ भने त्यो भाग्यको साथ जब पाउँछ, चार चाँद भन्छ नि, त्यो किसिमले चाहिँ आफ्नो हरेक कुरालाई चाहिँ अझै यसरी बुस्ट गरेर अगाडि बढाउँछु जस्तो लाग्छ। त्यही भएर म चाहिँ के चाहिँ भन्न चाहन्छु भने भाग्यको पछि भन्दा पनि राम्रो कामतिर लाग्नुहोस् होइन। कुनै दिन तपाईँको पालो आउँछ, जब पालो आउँछ तपाईँले गरेको हरेक अगाडिदेखिको सङ्घर्ष, अगाडिदेखि गरेको तपाईँको मेहनत होइन, तपाईँले पस्किन पाउनुहुन्छ र जब कन्टेन्ट बढी हुन्छ नि मान्छेको भ्यालु डेफिनेटली बढ्छ जस्तो लाग्छ मलाई। राम्रो काम है। तर
पक्कै पनि भाग्यमा भन्दा कर्ममा विश्वास गर्नु पर्यो। कर्म राम्रो चाहिँ गरिसक्यो भने हामीले भाग्य एक दिन न एक दिन आउँछ भन्नुहुन्छ तपाईँ।
अनि अर्को कुरा पनि छ, अब यो चाहिँ अलिकति म फरक मान्छे पनि हुँ, आफू अलिक त्यति नभए पनि त्यो किसिमको पनि अलिक कमर्सियल भन्ने कुरा पनि भाग्यसँग झन्डै झन्डै नजिकको कुरा हो अरे क्या। कमर्सियल भनेको किन चल्ती चिज हो नि त, किन भाग्यले एउटा चिजलाई जुराइरहेको छ, एउटा चिजलाई अगाडि बढाइरहेको छ भने त्यसलाई साथ त्यो भाग्यलाई नै नजिकबाट चिन्नु जस्तो लाग्छ कमर्सियल भन्ने होइन।
हो हो।
म चाहिँ अलिक कमर्सियल छैन तर त्यो पनि कुरा फ्याक्टर हुन्छ। म चाहिँ अलिकति फरक मान्छे हुँदाखेरि चाहिँ अब तर मलाई चाहिँ यो चिज राम्रो यो चिज नराम्रो होइन कि म क्वालिटी चिजलाई विश्वास गर्नु हुँदाखेरि चाहिँ सबै कुरा मनपर्छ मलाई चाहिँ। म सबैलाई राम्रै भन्ने मान्छे पनि हुन्छु।
तपाईँ सबै खाले गीत गाउनुहुन्छ, तर तपाईँ विशेष गरी कस्ता गीत गाउँदाखेरि बढी आत्मसन्तुष्टि प्राप्त गर्नुहुन्छ?
डेफिनेटली आधुनिक, किन यसको रिजन पनि दिन्छु, किनभने एउटा आधुनिकको शैलीमा एउटा क्लासिकल मिक्स पनि हुन्छ एउटा, किनभने क्लासिकल म्युजिकबाट नै यो डेभिएट भएर होइन, त्यसबाटै बिस्तारै बिस्तारै डेभलप हुँदै आएको आधुनिक होइन, एउटा जसमा रस हुन्छ सबभन्दा ठुलो कुरा होइन, यसमा हरेक किसिमको इमोसनलाई व्यक्त गर्न सक्ने एउटा पोटेन्सियल हुन्छ।
ओके। हजुर।
अनि त्योदेखि बाहेक पनि कस्तो हुन्छ रचनाहरू रचनालाई एकदम डुबाइका साथ हामीले पस्किन पाउँछौँ होइन, किनभने गहिरो हुन्छ नि त यो एउटा गीत नै एउटा गह्रौँ हुँदाखेरि चाहिँ होइन, भनेपछि त्यो स्थान पाउँछ र हरेक कुराले चाहिँ आफ्नो किसिमको एक्सप्रेस गर्न पाउँछ।
हो।
मतलब कलाकार आफै पनि गायकले पनि अब आफ्नो क्षमता अनुसारले मजाले दूर गर्नु पाउँछ भन्दाखेरि चाहिँ त्यसमा सबै कुराको मेल भयो। रचना कडा हुनसक्छ, राम्रो हुनसक्छ, त्यसमा अब सङ्गीतको पक्ष पाटो भनौँ न एकदमै बलियो हुनसक्छ, मजबुत हुनसक्छ र अब त्यसमाथि एक्सप्रेसनको पार्ट आफूले त्यो किसिमको पोटेन्सियल पाइन्छ भने चाहिँ डेफिनेटली त्यो प्लेटफर्म राम्रो। मैले चाहिँ त्यो हिसाबले चाहिँ त्यो भनेको, तर मलाई डेफिनेटली सबै किसिमको म्युजिक मलाई गर्न मन लाग्छ र मेरो भोइसलाई बढी कुन चाहिँ सुट गर्छ त्यसलाई चाहिँ म बढी सपोर्ट गर्ने हुँदाखेरि मैले आधुनिक भनेको।
त्यस्तो कुरा।
त्यस्तै त्यस्तै कुरा
रोमान्टिक गीत पनि कतिवटा रेकर्ड गर्नुभयो अहिलेसम्म?
मैले त्यसरी गन्ती चाहिँ गरेको छु, मैले थुप्रै गरेको छु। कतिवटा अब आउन बाँकी छ, कतिवटा रिलिज हुँदा हुँदै पनि तपाईँहरूले नसुनेको पनि छन्, जे छन् मेरो टन्नै छन्। भर्खरै भर्खरै मैले गरेको एउटा दुइटा पनि राम्रै पनि गरेको छन्, धेरै छन्।
एउटा रोमान्टिक गीत सुनाइदिनुहुन्छ?
कस्तो खालको भर्खरै भर्खरै आएको कि अलिक पुरानो कि नसुनेको कि?
तपाईँको सो इच्छा रोमान्टिक एकदम फास्ट गाना अजर जङ्गमजीले हामीलाई।
ओहो, रोमान्टिक पनि फास्ट पनि त्यस्तो पनि हुन्छ क्याटेगोरी।
रोमान्टिक भन्ने बित्तिकै नर्मली फास्ट हुन्छ होइन?
त्यस्तो फास्ट त नभनौँ अब, तर अलिकति लो फ्लेभरको मेरो पुरानो एउटा गीत म गर्न म चाहन्छु होइन।
ओके स्योर।
सानो माया सानो माया म त परेँ नि भुलैमा, सानो माया सानो माया म त परेँ नि भुलैमा, कहिले देख्छु तिमीलाई जुनमा, कहिले देख्छु नि फुलैमा, कहिले देख्छु तिमीलाई जुनमा, कहिले देख्छु नि फुलैमा, हातमा बाला कानमा ढुङ्ग्री, हातमा बाला कानमा ढुङ्ग्री, मन बस्यो शिर फुलैमा, सानो माया सानो माया म त परेँ नि भुलैमा, बरपिपलको चौतारीमा, बरपिपलको चौतारीमा, भन्ज्याङमाथि सालघारीमा, भन्ज्याङमाथि सालघारीमा, तिम्रै बाटो हेरौला हो सानो मायालु, सानो माया, सानो माया सानो माया म त परेँ भुलैमा, कहिले देख्छु तिमीलाई जुनमा, कहिले देख्छु नि फुलैमा।
वाह वाह अजरजी, एकदम राम्रो गीत होइन?
पुरानो गीत हो।
कतिपय राम्रा गीतहरू पछि पर्दा कस्तो लाग्छ, कस्तो जो जति दर्शक श्रोता सामु नपुग्नु पर्ने हो त्यो नपुग्दा चाहिँ मेरो केसमा मलाई चाहिँ एकदम दुःख लाग्छ।
हजुर
राम्रा राम्रा गीतहरू हेर्छु कहिलेकाहीँ युट्युबमा, किन यो गीतको भ्युज नभए होला भन्ने कस्तो कस्तो लाग्छ कि
हजुर, मलाई चाहिँ अब त्यस्तो खासै अब कम्प्लेन गर्नुपर्ने भनेर जिन्दगीमा धेरै कुरा छ कम्प्लेन गर्नुपर्ने, किनभने एउटा सङ्घर्ष हो, लाइफ भनेको नै एउटा सङ्घर्ष हो होइन।
लाग्दैन।
हरेक किसिमको बाटो हुन्छ, कहिले चाहिँ सबै किसिमको सबैले आफ्नो एउटा बाटोलाई रोजेर जाँदाखेरि बिचमा कहीँ आगे पछि त भइ नै हाल्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। र राम्रो कामको चाहिँ कुनै न कुनै दिन रेकगनाइज चाहिँ हुन्छ नै भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि चाहिँ त्यो ठिकै नै हो। अब काम गर्ने हो, हाम्रो काम, हाम्रो कर्तव्य काम गर्ने हो, तपाईँहरूको कर्तव्य राम्रो राम्रो प्रचार गर्ने हो। अब यसमा गल्ती कसको त? कसको गल्ती ल तपाईँ नै भन्नु नि त, लाइभ सोधिरहेको छु।
होइन हजुर,
योजनाजी, यो गल्ती कसको हो?
यस्तो गल्ती भन्दा पनि अब एउटा व्यक्तिले मात्रै गरेर हुँदैन। अब हाम्रोमा चाहिँ विभिन्न छ कि, अब मैले यहाँ धेरै बोल्नुपर्ने बाटी भएको हुन्छ होइन, विभिन्न कुराहरू छ, त्यो यहाँलाई पनि थाहा छ, त्यो मलाई पनि थाहा छ होइन।
मलाई त मतलबै लाग्दैन, तपाईँहरूले माया गरेर मलाई पुगिहाल्छ, अरू केही छैन।
पक्कै पनि दर्शकहरूको माया, दर्शक भनेको जहिले पनि हामीहरूको लागि भगवान हो।
डेफिनेटली अवार्ड नभए पनि केही छैन, तपाईँले माया गरेर मलाई पुगिहाल्छ, हामी सबैलाई हुन्छ।
पक्कै पनि। र आगामी योजनाहरू के के छन् अजरजी?
आगामी यही अगाडि हुनुहुन्छ योजनाजी होइन।
अब एकछिन जोक गर्नु अलिकति कम गरौँ, ठिकै छ। योजना डेफिनेटली मेरो म्युजिकभन्दा अरू केही पनि छैन। म राम्रो राम्रो म्युजिक तपाईँहरूको सामु पस्किने हो मेरो काम होइन। धेरै धेरै नयाँ गीतहरू आउँदैछ, केही नयाँ भिडियोहरू आउँदै नै छ र यो पोस्ट प्रोडक्सनमा चाहिँ मैले अघि पनि जानकारी दिएँ।
हजुर।
यो केही यो महिनाभित्र जे होस् रिलिज हुने हाम्रो प्लानिङ छ भनेपछि definitely it's a good news for everybody होइन। र त्योदेखि बाहेक पनि मैले धेरै किसिमको अब तपाईँको लागि अब मेरो अरू पनि धेरै श्रोताहरू छन् जसले चाहिँ अजरजङको रोमान्टिक गीत कहिले आउने त्यो किसिमको कुराहरू धेरै छ होइन।
नो, एकदमै।
डेफिनेटली अब राम्रो राम्रो गीतहरू विथ भिजुअल तपाईँहरूको सामु म आउनेछु। अब त्यो चाहिँ भन्न म एउटा सुखको कुरा चाहिँ त्यही नै हो जस्तो लाग्छ। त्योदेखि बाहेक पनि मेरो धेरै किसिमको अब कामहरू छ। तपाईँहरूले माया गर्दै जानुभयो भने अब you never know होइन, म हरेक प्लेटफर्ममा अरू पनि धेरै किसिमको प्लेटफर्ममा तपाईँहरूको सामु आउनेछु। तपाईँहरूको माया नै हो मलाई चाहिने होइन। मैले पनि आफ्नो भएको सबै कला गुण जे छ, आफ्नो positivity, whatever I have, I'm gonna share it with every one of you. That's what I'm
पक्कै पनि तपाईँले अजर जङ्गमजीका गीतहरू के कति सुन्नु भएको छ, थोरै सुन्नु भएको छ भने एकचोटि युट्युबमा गएर अजर जङ्गम सर्च गर्नुहोस्, उहाँका गीत सङ्गीत सुन्नुहोस् अनि प्रतिक्रिया दिनुहोस्। केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने फेसबुक होइन त,
डेफिनेटली फेसबुकमा पेज छ मेरो अजर AJAR JANGAM, त्यसमा गएर लाइक गरिदिनुहोस्। मेरो हरेक किसिमको गतिविधिहरू त्यसमा पोस्ट हुन्छ। अब फेसबुक प्रोफाइलहरू पनि छ होइन, जसमा चाहिँ अब धेरै फ्रेन्डहरू अब कति एड गरिरहेको हुन्छ, कतिलाई मैले अब चिन्ने नचिन्ने स्थिति हुन्छ, कतिवटा आफ्नो फिल्डको मान्छेहरूलाई बढी प्रायोरिटीमा हामीले राख्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि त्यहाँभन्दा बढी yeah definitely you can stay as a follower with me.
एज अ फलोवर बस्न सक्नुहुन्छ नि।
मेरो हरेक कुरा गतिविधि त्यहाँ पोस्ट हुन्छ, पेजमा हुन्छ। Even I'm active in Twitter as well होइन। हरेक किसिमको मिडियामा म छु। तपाईँहरूले मलाई त्यहाँ पनि आफ्नो इन्स्टाग्राम डेफिनेटली या मलाई फलोअप गर्नु सक्नुहुन्छ।
ट्विटर, इन्स्टा,
तपाईँहरूसँग म डेफिनेटली इन टच बस्न सक्छु।
पक्कै पनि। अजरजी टाइम दिनुभयो, धेरै धेरै धन्यवाद,
धेरै धेरै धन्यवाद छ योजनाजी। फेरि पनि तपाईँहरू सम्पूर्ण श्रोता दर्शकहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। यहाँसम्म मलाई यति समयसम्म मलाई सही दिनुभयो, मेरो कुराहरू सुनिदिनु, मेरो आफ्नो आफ्नो कुराहरू होइन, मेरो धेरै कुराहरू छ, अझै तपाईँहरू आउने एउटा मौका दिनुहोस्।
सेयर गरिदिनु भयो।
तपाईँहरूलाई म मेरो धेरै कुराहरू सेयर गर्नु मलाई छ होइन। योजनाजीलाई एकदम एकदम धन्यवाद छ। त्यसै गरी यहाँ विश्रान्ति पार्टी प्यालेस जसले चाहिँ हामीलाई यो स्थान दिएको छ, त्यो राम्रो एकदम हराभरा एरिया छ होइन।
पार्टी प्यालेस पक्कै पनि।
हामीलाई यो दिएकोमा हाम्रो दिपक दाजुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रोता दर्शक तपाईँहरूलाई होइन, मेरो गीत सुनिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही नै हो मेरो लागि सबभन्दा ठुलो अवार्ड होइन, त्यही भन्न चाहन्छु।
यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँहरू सबैजनालाई मनमुटुबाट धन्यवाद। सकियो आजको लागि लाइभ च्याट, भोलि फेरि आउला। नमस्ते।